नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाली नेसनल टिमका मिडफिल्डर मणि लामा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
मणि, लाओससँगको खेलबाट सुरु गर्नु न, कस्तो भयो त्यो खेल?
लाओससँग गेम चाहिँ सोचे अनुरूप भएन, किनकि हामीले सधैँ जितिरहेको थियौँ लाओसलाई। सो लाओससँग चाहिँ यो फर्स्ट लस थियो, सो सोचे अनुरूप चाहिँ भएन म्याच।
के कारणले चाहिँ नेपालले अब लाओससँग जित्छ भन्ने एउटा कन्फिडेन्स पनि थियो होइन, हामीले सोचेर गएको पनि थियौँ, ट्रेनिङमा पनि त्यही अनुसारको ट्रेनिङ भएको छ भनेर भन्दै थियौँ। के कारणले चाहिँ हामीले त्यहाँ चाहिँ हाम्रो पर्फर्मेन्स त्यस्तो भयो?
हाम्रो तयारी सबै कुराहरू राम्रै थियो। अब लाओसमा हामीले जुन तरिकाको वेदर सोचेको थियौँ त्यो चाहिँ अलिक फरक भेट्यौँ, किनकि निकै गर्मी र धेरै म्याचको ड्युरेसनमा चाहिँ वर्षा भएको थियो। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति म्याचको छोटो टाइम लाइनमा एडप्ट हुन अलिक गाह्रो भएको थियो। अनि अर्को कुरा चाहिँ लाओसले चाहिँ हामीले सोचे भन्दा चाहिँ अलिक ट्याक्टिकली अलिकति हामीसँग चाहिँ राम्रो तरिकाले आफूलाई प्रस्तुत गरे उनीहरूले।
हामीले लाओससँगको खेल अगाडि हङकङसँग खेल्यौँ होइन, हङकङसँग एकदमै राम्रो नतिजा पनि भयो भनौँ, सोच्यो भन्दा बेटर नै भयो, आफूभन्दा फिफा ऱ्याङ्किङमा माथि भएको टिमसँग। हङकङसँगको खेलले चाहिँ कतिको सहयोग भयो?
हजुर, हङकङ हामीभन्दा माथि ऱ्याङ्क भएको टिम, अनि उनीहरूसँग ड्र गर्दाखेरि चाहिँ अलि हाम्रो कन्फिडेन्स अनि हाम्रो मेन्टालिटी अलिक बुस्टअप भएको थियो। त्यसले गर्दा चाहिँ हामी चाहिँ लाओससँग चाहिँ अलिक कन्फिडेन्टली नै प्रस्तुत भएको थियौँ। तर अब हङकङसँग चाहिँ जुन तरिकाको हाम्रो म्याचमा ट्याक्टिकलदेखि लिएर जुन तरिकाको हाम्रो प्रेजेन्टेसन थियो, जो हाम्रो एटमोस्फियरहरू थियो, त्यो अलिक फरक थियो। तर लाओसमा चाहिँ अलि धेरै नै फरक भेटेँ र त्यस लाग्छ।
जुन हङकङसँगको खेल भयो होइन, त्यसमा अब तपाईँको पर्फर्मेन्स, तपाईँको एउटा गेमको ड्युरेसनमा भनौँ न रेड कार्डको त्यो मोमेन्ट बन्यो, त्यो मोमेन्ट चाहिँ के भएर बन्यो खासमा?
मैले सेकेन्ड येलो पाएर चाहिँ रेड कार्ड पाएको थिएँ। अनि हङकङसँगको म्याचमा चाहिँ त्यो अलि इन्टेन्स म्याच परिरहेको थियो। इभन फ्यान्सहरू, नेपाली फ्यान्स, हङकङ फ्यान्सहरू दुवैजना एउटा छुट्टै तरिकाको एटमोस्फियरमा इन्भल्भ भइरहेको थियो। एकदम फ्यान्सहरू पनि आक्रोश तरिकाले, अब भनौँ न एउटा football match just not a friendly, यो चाहिँ अब कुनै कप गेमको फाइनल खेले जस्तै तरिकाको माहौल भइरहेको थियो। अनि मैले जुन छिरिसकेपछि एउटा फाउल कमिट गरेको थिएँ, जुन सफ्ट फाउल नै थियो, त्यो फाउल कमिट गर्दाखेरि चाहिँ मलाई वार्निङको लागि येलो कार्ड इस्यु गराएको थियो। अनि त्यसपछि चाहिँ 92nd मिनटमा जस्तो लाग्छ, त्यो बेला चाहिँ एउटा काउन्टर एट्याक प्रिभेन्ट गर्नलाई चाहिँ भनौँ न त्यो बेला चाहिँ मैले एउटा फर्स्टमा माथि नै डिले गर्नुपर्ने एन्टिसिपेट अलि रङ भयो मेरो। अनि त्यसलाई प्रिभेन्ट गर्न खोज्दाखेरि काउन्टर एट्याक भइसकेको थियो। अनि त्यही कुरालाई रोक्नलाई चाहिँ मैले ट्याक्टिकली फाउल गर्नु पऱ्यो। अनि सेकेन्ड येल्लो पाएर अनि रेड कार्ड खाएर म निस्किनु पर्ने भयो।
That was strategic double yellow.
हजुर, Strategic नै भन्नु पऱ्यो, एउटा इन्टेन्सनली नै गर्नुपर्ने भयो मलाई।
अब हामीले यता आउँदाखेरि त तपाईँलाई एउटा नेसनल टिमको फुटबलर मात्रै नभइकन फुटसल टिमको क्याप्टेन पनि हुनुहुन्छ तपाईँ होइन, टेबल टेनिसको जुनियर च्याम्पियन पनि हुनुहुन्छ।
हजुर,
एउटा खेल त्यसपछि अर्को खेल अनि अर्को खेलमा सिफ्ट हुँदै गर्दाखेरि अहिले जहाँ हुनुहुन्छ होइन, कसरी चाहिँ एउटा खेलबाट अर्को खेलमा चाहिँ कसरी सिफ्ट हुनुभयो?
यो ट्रान्जिसन मोमेन्ट चाहिँ अलि 2017तिर भएको। 2017मा फर्स्ट टाइम नेसनल फुटसल टिममा रिप्रेजेन्ट गरेको थिएँ। त्योभन्दा अघिल्लो समयमा चाहिँ म टेबल टेनिस नै खेलिरहेको थिएँ। अनि यो भनौँ न अब खेल्ने क्रममा चाहिँ आफूलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म फुटसलमा पनि राम्रो छु, अलि आफ्नो हुन्छ नि खेल्ने शैलीहरू, आफ्नो आफूसँग भएको स्किल्सहरू एउटा लेभलमा छ जस्तो लागेर चाहिँ त्यो बेला नेसनल टिमको फर्स्ट सेलेक्सन थियो। अनि त्यो बेला चाहिँ आफूलाई एकचोटि ट्रायलको लागि ट्राई गर्छु भन्दाखेरि चाहिँ समय पनि राम्रै समयमा अब आफ्नो खेल पनि राम्रै भएको कारणले गर्दा चाहिँ मैले फुटसलमा सहभागी जनाउन पाएँ। अनि त्यही क्रममा चाहिँ फुटसलमा म खेल्न सक्ने रहेछु भन्ने तरिकाले अगाडि बढ्दै गएँ।
फुटसलमा सिफ्ट हुन चाहिँ अब टेबल टेनिस खेलिरहेको खेलाडी होइन, फुटसल खेल्छु भन्ने सोच चाहिँ कसरी आयो?
यो चाहिँ कस्तो भयो भन्दाखेरि अब फुटसल पनि ठुलो एजमा आएर स्टार्ट चाहिँ गरेको होइन, सानो उमेरमै अब मलाई बेसिक्स फुटबलको नलेजहरू थियो, किनकि अब भनौँ न ए डिभिजन क्लबको छेउछाउमै हुर्केको, जवलखेल नजिक हुर्केको, अनि फुटबल स्किल्सहरू अगाडि नै सानो उमेरदेखि नै थियो। स्कुल लेभलमा पनि मैले फुटबलहरू खेलेकै थिएँ, अनि टेबल टेनिसमा पनि म इक्वली राम्रै थिएँ। अनि भनौँ न एउटा अपर्च्युनिटी आउँदाखेरि आफूलाई टेस्ट गरौँ न त, के टेस्ट गर्दाखेरि अब कतिको लेभल रहेछ, आफ्नो क्यापेबिलिटी के रहेछ भन्ने तरिकाले चाहिँ त्यो तरिकाले चाहिँ मैले मौकालाई युज गरेँ। अनि आफूले पछि थाहा पाएँ कि म राम्रै रहेछु भनेर चाहिँ त्यही क्रममा बिस्तारै प्रोग्रेस गर्दै गएँ।
सो नेपालमै भएको 9-13 सागमा चाहिँ तपाईँ क्लोज क्याम्पमा पनि हुनुहुन्थ्यो टिटीमा होइन? त्यसपछि फेरि दुईवटा गेम एकैचोटि खेलिराख्नु भएको थियो तपाईँ फुटसल र टिटी। त्यो बेला चाहिँ म्यानेज कसरी गर्नुभयो?
त्यो बेला निकै नै गाह्रो समय थियो मेरो लागि चाहिँ, किनकि लाइफमा एउटा खेलाडी भएर एउटा डिसिजन दिनलाई चाहिँ निकै गाह्रो भएको थियो, किनकि एउटै मोमेन्टमा मलाई दुईवटा अर्गनाइजेसनबाट, किनकि फेयरली भन्दाखेरि म दुइटै खेलमा राम्रै थिएँ, अब टेबल टेनिसमा नि राम्रै थिएँ, यता फुटसलमा पनि राम्रै थिएँ, तर समय यस्तो भयो कि दुइटै गेम सँगै परेको र क्लोज गेम सँगै भएको कारणले मैले एउटा मात्र चुज गर्नुपर्ने थियो। अनि अब यता टेबल टेनिस कमिटीबाट पनि मलाई यतै बस्नु भन्थ्यो, अब फुटसलबाट पनि अब यतै आउनु भन्थ्यो, तर डिसिजन त मेरो थियो। सो त्यो समय चाहिँ यस्तो गाह्रो थियो कि मैले एउटै स्पोर्ट्सलाई मात्र चुज गर्नुपर्ने थियो। अनि मैले धेरै समय लाएर 5-6 दिन लाएर मैले अब आफ्नो मनको कुराहरू बुझेर सबै कुरा हेरेर चाहिँ मैले फुटसलै चुज गरेर बसेँ।
फुटसल खेल्नुभयो, फुटसल खेल्दै गर्दाखेरि 6 वर्षको ड्युरेसनमा 3वटा इन्टरनेसनल म्याचेसहरू राम्रै एक्सपोजर भनौँ न त्यो पनि पाउनुभयो। फुटसलबाट फुटबलमा सिफ्ट हुने मोमेन्ट चाहिँ कहिले बन्यो?
फुटसल जुन 2017 first AFC Asian Cup qualifiers खेलेको थिएँ, त्यसपछिको 2019को एएफसी क्वालिफायर्स खेलेर फर्किसकेपछि चाहिँ म एपिएफ क्लबमा आबद्ध थिएँ। अनि त्यो बेला ए डिभिजन लिग सुरु हुने क्रममा थियो। अनि त्यही क्रममा विभागीय टिममा अब खेलाडीको ट्रायलहरू भइरहेको थियो, राम्रा खेलाडीहरू कहीँ कतै छ कि भन्ने एउटा जुन ट्रायल फेजमा अब म विभागमै आबद्ध भएको कारणले अब राष्ट्रिय फुटसल टिमलाई रिप्रेजेन्ट गरेको कारणले त्यो बेला हाम्रो राजेन्द्र तामाङ सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ल ठिकै छ, एकजना फुटसलको भाइ हुनुहुँदो रहेछ, एकचोटि बोलाएर हेरौँ न त भनेर उहाँले मलाई 2 दिन ट्रायलमा बोलाउनु भएको थियो। र त्यही 2 दिन ट्रायलमै उहाँले मेरो खुबीहरू देखेर चाहिँ ल यो भाइ ठिकै छ, रेगुलर बोलाउँ, ट्रेनिङ गराइराखौँ, राम्रै हुन्छ भनेर उहाँले विश्वास गरेर बोलाउनु भएर चाहिँ अनि त्यहाँबाट चाहिँ फुटबल जर्नी स्टार्ट भयो भनौँ, प्रोफेसनल फुटबल।
अनि एपिएफमा चाहिँ कसरी आउनुभयो? अब खेलाडीकै रूपमा एज एन एथलिट नै एपिएफमा आउनुभएको हो कि अब पछि एपिएफमा आइसकेपछि खेल्न थाल्नुभयो, के भएको?
एपिएफमा आबद्ध चाहिँ म खास पहिला टेबल टेनिसको कारणले भएको। अनि हजुरको मलाई टेबल टेनिसमा त्यहाँ आबद्ध गराउने मेरो गुरु पुरुषोत्तम बज्राचार्य गुरु हुनुहुन्छ, उहाँ पनि आफै क्लबमा आबद्ध हुनुभएको थियो। अनि उहाँकै हेल्प अनि उहाँकै कारणले गर्दाखेरि चाहिँ म टेबल टेनिसको थ्रुबाट चाहिँ एपिएफ क्लबमा आबद्ध भएको थिएँ।
एपिएफमा नै रहेर टेबल टेनिस खेल्नुभयो र टेबल टेनिसबाट फुटबलमा आउनुभयो।
हजुर, 1.5 वर्ष जस्तो 2 वर्ष जस्तो मैले टेबल टेनिस खेलेँ। त्यसपछि त्यही एएफसी क्वालिफायर्स खेलिसकेपछि चाहिँ मलाई फुटबलको लागि बोलाउनु भयो। अब अगाडि हुँदाखेरि टेबल टेनिस खेलाडी भनेर क्लबमा छिरेको थिएँ, तर अहिले चाहिँ फुटबल खेलाडी भनेर चिनिन्छ।
त्यो फुटसल अनि फुटबल अनि फेरि नेसनल टिम होइन?
हजुर,
नेसनल टिमको डेब्यू, त्यो कल अप सम्झिनुहोस् न एकचोटि।
नेसनल टिमको फर्स्ट पहिलो कलअप आउँदाखेरि निकै नै मिक्स्ड इमोसन्स थियो। अब हाइएस्ट फुटबल खेल्ने सबै खेलाडीको एउटा मनको सपना हुन्छ। अनि अब त्यो पहिलोचोटि अब आफूले त्यो पाउँदाखेरि निकै निकै नै अब खुसी लागेको थियो, किनकि म मनाङसँग लिग म्याच खेल्दै थिएँ। अनि भिन्सेन्जो सर हुँदाखेरि नै मैले त्यो मौका पाएको थिएँ। अनि त्यही म्याच हारेर ड्रेसिङ रुममा जाँदाखेरि नै मलाई आएर ल नेसनल टिममा परेको छौ, होटेल आउनुहोस् भन्दाखेरि म त्यही बेला अचम्म भएको थिएँ, मिक्स्ड इमोसन्स भएको थियो मेरो। अनि फेरि अनि उता विभागीय सरहरू सबैले कङ्ग्रेचुलेसन्स दिनुभयो। अनि त्यहाँबाट चाहिँ ए ल फाइनली राष्ट्रिय टिममा खेल्ने मौका पाएँ भन्दाखेरि चाहिँ एकदमै खुसीको एउटा भनौँ न महसुस गरेको थिएँ त्यो बेला।
त्यो त मिक्स इमोसन थियो नि त होइन?
हजुर,
हारेको गेममा आएर नेसनल टिममा कलअप हुन्छु सोच्नु भएको थियो?
तयारी अनुसार चाहिँ डेफिनेटली मौका पाउँछु कि जस्तो त लागेको थियो, तर त्यस्तो तरिकाले अब त्यो छोटो समयमा अब लिगमा अब इन्टरनेसनल ब्रेक चाहिँ आउँदै थियो, अब माइन्डमा चाहिँ राष्ट्रिय टिममा कलअप चाहिँ आउँछ भनेर, तर सिधै 23कै फुल स्क्वाडमै पहिलो कलअप आउँछ जसरी चाहिँ मैले विश्वास गरेको चाहिँ थिइनँ। तर त्यो कल सुन्दाखेरि चाहिँ निकै मिक्स्ड इमोसन्स थियो।
तपाईँले नेसनल टिम डेब्यू गर्नुभयो होइन, त्यति बेला चाहिँ अब धेरै खेलाडीहरू विदेश जानुभएको थियो नि त होइन? विदेश गएको भएर पनि मैले त्यो अवसर पाएको जस्तो लाग्थ्यो कि म चाहिँ केपेबल थिएँ त्यही भएर पाएँ जस्तो लाग्यो?
यसमा चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ स्तर अनुसार चाहिँ जुन पहिलाको खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब एकदम राम्रो खेलाडीहरू हुनुहुन्थ्यो। उहाँहरूको जुन खेल्ने क्वालिटिज टर्म्स अफ फुटबलमा हेर्दाखेरि चाहिँ राष्ट्रिय टिममा चाहिँ एकदम चाहिने खेलाडीहरू हुनुहुन्थ्यो। तर केही कारणवश उहाँहरूले चाहिँ अब फुटबललाई पिटिकै छोडेर अब जानुभयो, राष्ट्रिय टिम रित्तियो। त्यो बेला राम्रो खेलाडीहरू रित्तिए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रियले फेरि अब खेलाडी त खोज्ने क्रममा अब एउटा मौका त अवसरहरू पाइन्छ नि त। सो म चाहिँ कसरी लिन्छु भने राम्रा खेलाडीहरूले राष्ट्रिय टिम छोड्ने बित्तिकै चाहिँ अनि त्यो बेला चाहिँ मैले नि अवसर पाएँ जस्तो लाग्छ।
यसरी त उमेर समूह खेलेर आउनुभएको होइन तपाईँ होइन?
हजुर,
एकैचोटि नेसनल टिममा आउनुभएको कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ नेसनल टिममा एकैचोटि आउँदाखेरि?
यो चाहिँ कतिको इम्पोर्टेन्ट छ भने राष्ट्रिय टिममा पर्नलाई चाहिँ उमेर समूहको फुटबल खेलेका खेलाडीहरूलाई चाहिँ धेरै प्लस पोइन्ट छ, किनकि सानो उमेरदेखि नै उनीहरूले फुटबलको इन्टरनेसनल एक्सपिरियन्सदेखि लिएर एउटा बेसिक्स नलेजदेखि लिएर अनि भनौँ न जति सानो उमेरदेखि नै इन्टरनेसनल लेभल खेल्छ त्यति धेरै फुटबलको राम्रा एट्रिब्युट्सहरू बोकेर आएका हुन्छन्। सो हामी जस्तो खेलाडीहरू अब डिरेक्टली राष्ट्रिय टिममा पर्नलाई चाहिँ च्यालेन्जेसहरू चाहिँ धेरै नै ठुला छन्। सो तर एउटा भनौँ न अब मेहनत अनुसारले अब आफ्नो एउटा कन्टिन्युस डिसिप्लिनले चाहिँ परेको हो जस्तो लाग्छ। तर उमेर समूहहरू खेलेर पर्ने खेलाडीहरूको लागि चाहिँ धेरै प्लस पोइन्ट छ जस्तो
मणि नेसनल टिममा आउनुभयो होइन, तर जर्सी नम्बर 23 चाहिँ किन रोज्नुभयो?
लाग्छ। जर्सी नम्बर 23को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई माइकल जोर्डन एकदमै मनपर्ने बास्केटबल खेलाडी। अनि त्योभन्दा अगाडि चाहिँ मैले जर्सी अब फुटसल प्लेयर भएर म अब अगाडि फरवर्ड खेल्ने भएर 9 मात्र लगाइरहेको थिएँ। तर फुटबलमा पनि एउटा पर्टिकुलर नम्बर चाहिँ अब लाउनु पर्ने। सो अनि मैले माइकल जोर्डनको जुन डकुमेन्ट्री हेरेको थिएँ लास्ट डान्स, अनि एकदम इन्सपायर्ड भएको थिएँ। अनि 23 नम्बर मैले त्यो बेला फुटसल लिग खेल्दाखेरि मैले चुज गरेर लगाएको थिएँ। सो त्यहाँदेखि चाहिँ मैले 23 नम्बर चाहिँ लगाइरहेको छु।
फुटसल लिगबाट नै हो।
हजुर, फुटसल लिगमा हाम्रो यो नेसनल फुटसल लिग पोखरामा भएको थियो। त्यो बेला पनि मैले जर्सी नम्बर 9 नै चुज गर्न आँटेको थिएँ, तर मलाई मनबाट चाहिँ अब होइन एउटा नम्बर चाहिँ अब पर्टिकुलरली लिन्छु आफ्नो नम्बर बनाएर भनेर चाहिँ अनि माइकल जोर्डनबाट इन्सपायर भएर 23 नम्बर लाउनु थालेँ।
यसरी त नेपालमा तपाईँको लागि त धेरै अपर्च्युनिटिजहरू खुल्दै गयो होइन, एकपछि अर्को ढोकाहरू खुल्दै गए। तपाईँको लागि व्यावसायिक फुटबलमा पछिल्लो समय तपाईँले एनएसएल खेल्नुभयो होइन, योभन्दा अघिल्लो सिजन तपाईँ बुटवल लुम्बिनीमा हुनुहुन्थ्यो, अहिले च्याम्पियनको रूपमा ललितपुरमा हुनुहुन्थ्यो होइन। ललितपुर सिटीबाट उपाधि जित्दा फेरिको क्षणसम्म आइपुग्दाखेरि चाहिँ कस्तो रह्यो तपाईँको जर्नी?
यसपालि सेकेन्ड सिजन चाहिँ कम्पेरिटिभली फर्स्ट सिजनभन्दा निकै नै राम्रो र सोचे अनुरूप पनि धेरै नै फरक पाएँ। किन भन्दाखेरि एनएसएल जुन च्याम्पियन्स टिमबाट खेल्दाखेरिको एउटा अनुभव र जुन अब च्याम्पियन हुन खोजेको टिमबाट खेल्दाखेरिको फरक मैले पाएँ। किनकि बुटवल लुम्बिनीबाट पहिलो सिजन खेल्दाखेरि बुटवल लुम्बिनी एज अ टिमबाट खेल्दाखेरिको एउटा एक्सपिरियन्स र हजुरको च्याम्पियन्स टिमबाट खेल्दाखेरिको एउटा प्रेसर र एउटा एक्सपोजर कस्तो छ भने फरक फरक कुरा महसुस गरेँ। र त्यसै लगायत जुन अब एनएसएलमा जुन अब मेरो रेड कार्डको कन्ट्रोभर्सीदेखि लिएर फेरि फाइनल खेल्न पाएर उपाधि अब जितेर अब आफ्नो फ्यामिलीहरू सबैजनालाई आफ्नो जित अब सेयर गर्न पाउँदाखेरि चाहिँ एकदमै भनौँ न धेरै कुराको इमोसन्सहरू चाहिँ डिल गर्नु पऱ्यो।
त्यो रेड कार्ड आफैले पनि भन्नुभयो होइन, त्यो रेड कार्डको मोमेन्टले एकदमै चर्चा पनि पायो, नेपाली स्पोर्ट्समा नै त्यसले तहल्का मचायो होइन, रेफ्रीहरूमाथि क्वेसन उठ्ने पहिलोपटक वातावरण बन्यो नेपालमा। त्यो रेड कार्डको मोमेन्ट, तपाईँले रेड कार्ड पाएर बाहिर जाँदै गर्दाखेरि अब मैले फाइनल खेल्न पो पाउँदिनँ कि होइन, अब यत्रो डिफेन्डिङ च्याम्पियनको टिममा आफू छु, तर अब मैले रेड कार्डको कारणले फाइनल पो खेल्न नपाउने हो कि भन्ने त्यो डर थियो कि थिएन?
हजुर, डेफिनेटली मैले रेड कार्ड खाएपछि फर्स्ट माइन्ड मेरो थट्स आएको चाहिँ के थियो भन्दाखेरि अब मैले फाइनल मिस यदि जितिहालेँ भने पनि मैले फाइनल मिस गर्ने भएँ भन्ने कुरा भयो। अनि अरूभन्दा नि एज अ प्लेयर चाहिँ अब तपाईँले रेड कार्ड खाएर निस्किँदाखेरि चाहिँ एकदम डिसपोइन्टेड फिल गर्नुपर्छ जस्तो लाग्यो। त्यो बेला मैले चाहिँ एकदम डिसपोइन्टेड फिल गरेको थिएँ। अब मलाई चाहिँ त्यो खेलमा चाहिँ म चाहिँ के दोष दिन चाहन्न भन्दा अब रेफ्रीद्वारा गल्ती डिसिजन भयो यो त्यो, मलाई त्यो कुरामा केही त्यस्तो मन दुखाइ थिएन कि मलाई चाहिँ के कुरामा मन दुखाइ थियो भन्दाखेरि एज अ प्लेयर चाहिँ खेलाडी भएर चाहिँ जुन सोचे अनुसारको प्रस्तुति दिन्छु भनेर आशा गरेको थिएँ त्यो दिन नसकेर चाहिँ रेड कार्ड खाएर जाँदाखेरि चाहिँ अलि निराश भएको थिएँ म।
जुन एनएसएल छ नि होइन, नेपालको लागि एउटा ठुलो प्रतियोगिता हो भन्छौँ हामी होइन, इन्कमको हिसाबले पनि खेलाडीलाई एउटा सर्भाइभ हुने वातावरण बनाउँछ एनएसएलले भन्छौँ हामी। नेपाली फुटबलमा एनएसएलको महत्त्व चाहिँ कतिको छ?
फुटबल अहिले जुन नभएको बेला चाहिँ एनएसएल भयो र त्यो कुरालाई चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले लिनुपर्छ जस्तो लाग्छ। किनकि अहिले के कारणवश लिग भइरहेको छैन अब हामीलाई थाहा छैन, तर एनएसएलले चाहिँ एक्टिभ फुटबल गराइरहेछ मैले मेरो विचारमा चाहिँ लाग्छ। किनकि लिगै नभइरहेको बेला चाहिँ एटलिस्ट एउटा लिग छोटो समय पनि एउटा लिग भइरहेछ अनि त्यसले गर्दाखेरि चाहिँ प्लेयरले एउटा खेल्ने वातावरण र एउटा आफ्नो आर्थिक भनौँ न भार नहोस् भन्ने तरिकाको एउटा वातावरण बनाइदिइरहेको जस्तो लागेको छ। सो एनएसएलले चाहिँ एउटा कम्पिटेटिभ फुटबलको स्ट्रक्चर पनि निकालिदिएको छ। हुन त फ्रेन्चाइज लिग हो, तर त्यही पनि अब एउटा तरिकाको फ्यान्ससँगको इङ्गेजमेन्ट होइन, जुन तरिकाको एउटा फुटबलको क्वालिटी त्यो जस कन्टिन्युस गरिदिरहेको छ त्यो कुरामा चाहिँ हेल्प गरिरहेछ।
नेपालमा चाहिँ फुटबल छैन भनिराख्दाखेरि लिग भइरहेको छैन, त्यो आफ्नो ठाउँमा छैन, लिग के कारणले भइरहेको छैन त्यो सम्बन्धित पक्षको विषय, चासोको विषय पनि होला होइन, त्यसमा ध्यान आकर्षण पनि होला बिस्तारै। तर नेपालमा चाहिँ फुटबलले व्यावसायिक रूप लिन सकेको छ कि छैन?
अघिल्लो पछिल्लो समयमा हेर्दाखेरि चाहिँ व्यावसायिक फुटबल अलि भइरहेको छैन जस्तो महसुस गर्छु म चाहिँ। किनभने व्यावसायिक फुटबल हुनलाई चाहिँ तपाईँको हरेक वर्ष लिग हुनु पर्यो, हरेक वर्ष तपाईँको फुटबल राम्रो क्रममा गइराख्नु पर्यो। राम्रो क्रममा भन्नुको अर्थ जस्ट ए डिभिजन मात्र होइन, बी डिभिजन, सी डिभिजन सबै हुनु पर्यो, अन्डर एज फुटबल हुनु पर्यो, तपाईँको फिमेलको लिग्स हुनु पर्यो। त्यो सबै कुराहरू भएपछि बल्ल इन्फ्रास्ट्रक्चरको निड्सहरू आउँछ सबैको लागि भनौँ न। इभन अब फुटबलसँग इङ्गेज हुने अब हाम्रो फिजियो टिम, अब हाम्रो मार्केटिङ टिम। सो मलाई लाग्छ फुटबल व्यावसायिक हुनलाई सबैको लागि एउटा भनौँ न अवसर पनि हो र सबैको लागि ग्रो हुने एउटा प्लेटफर्म पनि। तर हाम्रो नेपालमा चाहिँ व्यावसायिक फुटबल नभएको धेरै भइसक्यो र त्यही कारणले गर्दाखेरि चाहिँ फुटबल विकास हुन पनि सकेको छैन र त्यही तरिकाले चाहिँ हामीले धेरै एक्सपोजर नै पाएको छैनौँ जस्तो लाग्छ।
नेपालमा चाहिँ एउटा फुटबल खेलाडी भइकन होइन, हुन त तपाईँ फुटसल अथवा टिटीबाट पनि आउनुभयो, तपाईँको ब्याकग्राउन्ड राम्रो छ होइन, तर त्यही हिसाबमा भन्नुपर्दाखेरि अहिले तपाईँ एक्टिभली फुटबलमा हुनुहुन्छ। फुटबलमा चाहिँ नेपालमा बसेर नेपाली खेलाडीले फुटबल नै खेलेर बाँच्ने वातावरण चाहिँ छ कि छैन? लाइफस्टाइल सर्भाइभ हुन सक्ने वातावरण छ कि छैन?
मेरो लागि चाहिँ लाइफस्टाइल उ गर्नलाई चाहिँ वातावरण छ जस्तो महसुस गर्छु। किनभने हजुरले राम्रो तयारी गरेर अब राम्रो फुटबल खेलेर आफूलाई सधैँ एउटा भनौँ न टप लेभलमा राखिरहनु भएको छ नि, तपाईँलाई चाहिँ त्यति गाह्रो छैन जस्तो लाग्छ आफ्नो लाइफस्टाइल धान्नलाई। तर यदि तपाईँको फुटबल पछिको कुराहरूकोमा तयारी छैन र फुटबल पछि के गर्ने भन्ने तयारीहरू छैन भने चाहिँ अलिक त्यो कुराहरूलाई गाह्रो छ। तर यदि सोचेर हेर्नु पर्दाखेरि चाहिँ फुटबल खेलेर चाहिँ बाँच्छु गर्छु भन्ने कुराहरूमा चाहिँ सोच्नुहुन्छ भने चाहिँ सकिन्छ।
भनेपछि खेलाडीले कति एक्सपेक्ट गर्छ र कस्तो लाइफस्टाइल बाँच्न चाहन्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर, डेफिनेटली। अब कुनै कुरा जस्तै फर कम्पेरिजन अब होला, अब युरोपियन फुटबलमा धेरै व्यावसायिक छ, धेरै एक्सपोजर छ, धेरै मार्केटिङ छ, धेरै पैसा छ। एक सिजन खेलेर भनौँ न 5-6 वर्षको लागि पुग्ने पैसा कमाउन सकिन्छ होला, तर त्यो एक सिजन खेल्नलाई पनि बाहिर धेरै नै डिफिकल्टी छ। तर हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ यदि ल फुटबल भएन भने के गर्ने, कस्तो तयारी गर्ने, अब फुटबल पछिका कुराहरू के छ, अब आफू आफ्नो एजुकेसनलाई राम्रो तरिकाले हेरेर राख्ने हो कि या त्यो बाहेक पनि अरू कुराहरूमा आफ्नो केही खुबी छ भने त्यो कुरालाई पनि ध्यान दिएर हेर्ने हो कि। तर यदि फुटबल भएको खण्डमा चाहिँ आफूले चाहिँ कति खेलेर कति कमाइन्छ र के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हेर्दाखेरि चाहिँ फुटबल खेलेर चाहिँ कमाउन सकिन्छ, गर्न सकिन्छ भन्ने चाहिँ विश्वास गर्छु।
अहिलेको उदाहरण त राम्रो उदाहरण त किरण चेम्जोङ पनि भन्न सक्नुहुन्छ नि होइन? किरण चेम्जोङ, रोहित चन्द पनि।
हजुर, अब दाईहरूको कन्टेक्समा हेर्दाखेरि उहाँहरू अहिलेसम्म यत्रो उमेर हुन्छ भइसक्नुभयो, उहाँहरूले अब फुटबलै खेलेर आफ्नो जीविका अब सबैहरू हेर्न सक्नु भइरहनु भएको छ। अब नेपालमै बसेर काठमाडौँमा घर पनि बनाउनु भएको छ होइन। सो उहाँहरूको इक्जाम्पल्स चाहिँ अब कस्तो तरिकाले लिनुपर्छ जस्तो लाग्छ भने हामीले चाहिँ फुटबल खेलेर नसकिने होइन, तर फुटबल कस्तो फुटबल चाहिँ खेलेर चाहिँ आफूलाई चाहिँ कहाँ लाने र कहाँ ढल्काउने भन्ने कुरा सिक्नु। जस्तै रोहित दाईले नाइन्थ सिजन इन्डोनेसियाको टप लिग फुटबल खेल्नु भइसक्यो, उहाँ पहिलो नेपाली हो जस्तो लाग्छ मलाई। बेस्ट प्लेयर पनि मिडफिल्डर उहाँ पाउनु भइसक्यो लिगमा, इभन किरण दाईले पनि पाउनु भइसक्यो। सो हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ आफूले चाहिँ स्तर कहाँ छ र आफूले चाहिँ कस्तो स्तरको फुटबल खेल्दाखेरि चाहिँ आफूले आउने दिनहरूमा सजिलो हुन्छ भन्ने कुरामा चाहिँ ध्यान दियो भने चाहिँ फुटबल खेलेर पनि लाइफमा चाहिँ केही गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
व्यावसायिकता भएन भन्दै गर्दाखेरि चाहिँ होइन, एनएसएलले एउटा सानो होप दिइरहेको छ नेपाली फुटबलमा। एनएसएल र मोफसलमा हुने टुर्नामेन्टहरूमा चाहिँ के फरक छ?
एनएसएल र मोफसलको क्वालिटी फुटबल वाइज बुझ्दाखेरि चाहिँ धेरै फरक छैन। अब मोफसलमा हुने फुटबल क्वालिटी र एनएसएलमा हुने फुटबल क्वालिटिजहरू इन टर्म्स त्यति धेरै फरक त छैनन्, तर जुन इन्फ्रास्ट्रक्चर्सहरू छ त्यसमा चाहिँ फरक छ जस्तो लाग्छ। किनकि एनएसएल तपाईँको राम्रो स्टेडियममा, राम्रो लाइटिङमा, इभन फ्लड लाइट्समा बेलुकी सबै कुरा हुन्छ भने अब मफसलहरू जस्तो धेरै दिनमा मात्र, दिउँसो मात्र हुन्छ। मलाई लाग्छ विराट गोल्ड कप मात्र होला एउटा मफसल त्यो रातमा हुने, या अनि हाम्रो यो तपाईँको सिमरा गोल्ड कप जस्तै रातमा हुन्छ जस्तो लाग्यो, अरू गोल्ड कपहरू दिउँसै हुन्छ। सो त्यो अनुसारले इन्फ्रास्ट्रक्चरको वाइज चाहिँ बरु फरक पाइन सकिन्छ होला, तर गेमको इन्भाइरोमेन्ट र गेमको क्वालिटी वाइज चाहिँ त्यति फरक छैन जस्तो लाग्छ।
जस्तो हामीले हेर्दै गर्दाखेरि यो वर्ष त एनएसएलमा एकदमै राम्रो व्यावसायिक खेलाडीहरू पनि आउनुभयो होइन, अलिकति टफ हुन्छ भन्ने जुन एक्सपेक्टेसन पहिला राखिएको थियो सिजन सुरु हुनुभन्दा अगाडि, त्यो एक्सपेक्टेसन पछि आएर चाहिँ खेलाडीहरूले कतिको मिट भएको पाउनुभयो अथवा एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भयो?
यसपालि एनएसएल कम्पिटेटिभ बनाउनलाई नै मेरो विचारमा टिम अलि थोरै भएको जस्तो लाग्छ। किनभने हुन त अब दर्शकहरूले धेरै टिम भयो भने हेर्न अब राम्रो रुचाउनुहुन्छ जस्तो लाग्छ, तर मैले यो कुरा जोड्दाखेरि चाहिँ यसपालि टिम थोरै भएको अनुसारले चाहिँ धेरै कम्पिटेटिभ भयो। किनकि जति टिम थोरै भयो त्यति नै धेरै बेस्ट प्लेयर अटाउने ठाउँ पनि थोरै भयो र त्यो कारणले गर्दाखेरि चाहिँ एनएसएलको in terms of quality football हेर्दाखेरि चाहिँ राम्रै थियो, किनकि राम्रा फोरेन प्लेयर्सहरू आएका थिए। र यसपालिको जुन तरिकाको फुटबलहरू हेर्दाखेरि चाहिँ पहिला हेरे अनुसार भन्दाखेरि चाहिँ क्वालिटी र जुन फ्यान इङ्गेज हेर्दाखेरि चाहिँ राम्रै थियो।
नेपालमा त पूर्वाधारहरू नै पनि छैनन् नि होइन, जसरी हामीले होममा खेल्नु पाउने गेमहरू पनि अवेमा खेल्नु परिरहेको छ होइन। पूर्वाधारको विकास चाहिँ कतिको जरुरी छ जसरी नेपाली फुटबलको विकासमा हामी कुरा गरिरहेका हुन्छौँ होइन, एउटा खेलाडीको हिसाबले भन्नुपर्दाखेरि पूर्वाधार कतिको इम्पोर्टेन्ट कुरा हो?
डेफिनेटली पूर्वाधारहरू भनेको चाहिँ हाम्रो मेन अब ब्याकबोन भनौँ न फुटबलको। अब जति राम्रो इन्फ्रास्ट्रक्चर्सहरू भयो त्यति नै तपाईँको तयारी बलियो हुन्छ नि त पछि आउने दिनको लागि। अब हाम्रो देशमा चाहिँ पहिलो कमजोरी भनेको इन्फ्रास्ट्रक्चरहरू अलि वेल इक्विप्ड र अलिकति भनौँ न स्ट्यान्डर्ड मिट गर्ने खालको इन्फ्रास्ट्रक्चर्सहरू कमी भएको कारणले गर्दा चाहिँ हामीले एउटा स्ट्यान्डर्ड मिट गर्न सकेका छैनौँ। र त्यही कारण लाग्छ कि अब जस्तै अरू देशको कम्पेरिजनमा हेर्दाखेरि जहाँ ग्रासरुट प्रोग्रामदेखि लिएर, जहाँ अन्डर एज प्रोग्रामदेखि लिएर, जहाँ भनौँ न क्लब फुटबलदेखि लिएर, जहाँ अब नेसनल टिमको भनौँ न जुन तरिकाको तयारीको लागि प्रिपरेसनको लागि खर्चहरूदेखि लिएर हामी चाहिँ त्यो स्ट्यान्डर्डमा धेरै अलि पछि नै छौँ जस्तो लाग्छ। सो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ हाम्रो फुटबलको विकासको लागि चाहिँ अलि धेरै नै भनौँ न इफेक्ट गरेछ जस्तो लाग्छ।
जस्तो हामी नेसनल टिमको फुटबलर भनेर अथवा तपाईँ त फुटसल पनि होइन क्याप्टेन बनेर जति पनि ठाउँमा रिप्रेजेन्ट हुनुभएको छ होइन, नेपाली फुटबल हुँदाखेरि सबले वाहवाही गर्छन्, ताली बजाउँछन्, तर हार्दाखेरि उत्तिकै गाली पनि खाइरहेको हुन्छ होइन। खेलाडी भइसकेपछि त्यो मेन्टली चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? हो हारिसकेपछि हामीलाई सोसियल मिडियामा गालीहरू आउँछ कि त्यो थ्रिएट अलिकति डर हुन्छ कि हुँदैन, अनि कसरी चाहिँ त्यो कुरालाई ब्यालेन्स गरेर लिएर हिँड्नुहुन्छ?
हजुर, हामी एकदमै इन्फ्लुएन्सियल पोजिसनमा बसेछौँ होइन, त्यही भएर मान्छेले हाम्रो हरेक कुराहरू भनौँ न नजर गरिरहेको हुन्छन्। सो हामी एज अ खेलाडीले पनि के जिम्मेवारी बोकेको छौँ भने भोलि राष्ट्रको लागि राम्रो केही काम गऱ्यो भने दर्शकले वाह वाह गरिहाल्छ, तर भोलि फेरि केही नराम्रो काम गऱ्यो भने अब उहाँहरूले भन्नु भइहाल्छ। सो हामी एकदमै यो भनौँ न इन्फ्लुएन्सियल पोजिसनमा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ कसरी लिएको छु भन्दाखेरि भोलि आउने दिनहरूमा आफूलाई चाहिँ देशको सेवा गर्दाखेरि चाहिँ कसरी हुन्छ, अब देशको प्रगति र उन्नतिको लागि चाहिँ के कुरा गर्ने र के कुरा ध्यानमा राखेर गर्ने भन्ने कुरामै फोकस छौँ। र सकेसम्म चाहिँ अब नेगेटिभ यो अनलाइन कमेन्ट्सहरू यस्तोहरूमा चाहिँ हामी त्यति ध्यान दिँदैनौँ, किनकि भोलि आफ्नो रिजल्ट्स अब आफ्नो कामहरू कार्यहरू राम्रो छ भने डेफिनेटली फ्यान्सहरूले हामीलाई अपलोड गरि नै हाल्छन्। सो अब इक्जाम्पल अब अहिले फिमेल फुटबलहरूको राम्रो रिजल्ट आएको छ, दर्शकले माया गरिरहनु भएको छ। अब अनेस्टली हाम्रो रिजल्ट्सहरू अहिले राम्रो आएको छैन मेन्स फुटबलको, त्यही कारणले उहाँहरूले त्यति हामीलाई अब माया देखाउनु भएको छैनन्। तर केही छैन, अब भोलि भविष्यमा आउने दिनहरूमा हामी राम्रो गऱ्यो भने अवश्य फ्यान्सले हामीलाई राम्रो गर्नुहुन्छ भन्ने सोच गरेका छौँ।
फ्यानको त भइहाल्यो होइन, हामी त जुन देशमा बस्छौँ त्यो देशको सरकारले चाहिँ नेपाली फुटबललाई कतिको प्राथमिकतामा राखेको जस्तो भान हुन्छ तपाईँलाई एज अ खेलाडी चाहिँ?
हजुर। अब म चाहिँ यो कुरामा के भन्न चाहन्छु भने हाम्रो अस्ति भर्खर बजेटमा भनौँ न अब खेलमा कति पर्सेन्टले वृद्धि भएको छ, तर मलाई लाग्छ स्टिल हामी खेल विधामा चाहिँ हाम्रो जुन बजेट छ त्यो धेरै कम नै, अरू हेरिकन कम नै छ। तर मलाई के कुरामा अलि दुःख लाग्छ भने हामी यस्तो कल्चरमा हुर्केको हो कि जहाँ कि हामी खेल खेल्दाखेरि ए यसले रङ प्रोफेसन चुज गर्यो भन्ने कल्चर, जुन तरिकाको हाम्रो अब भनौँ न अब सोसियल भ्यालुजहरू थियो, सो त्यो कारणले गर्दा पनि एउटा इम्पोर्टेन्ट रोल र प्लस अब सरकारले पनि जुन तरिकाको हामीलाई चाहिँ अब हजुरले जोडे जस्तै त्यति चासोको चिज हो जस्तो चाहिँ खेललाई लिएको छ जस्तो चाहिँ लाग्दैन।
जस्तो खेलाडी संरक्षणको कुरा गरौँ न, तपाईँहरू त एकदमै धेरै इन्जर्ड हुने खेल हो होइन, फिजिकली नै एकदमै जुझ्नुपर्ने खेल हो नि त फुटबल त, इन्जुरीको चान्स एकदमै हाई हुन्छ।
हजुर।
त्यो बेलामा चाहिँ एउटा खेलाडी संरक्षण गर्न होइन, अब जसरी खेलाडी पलायन भइराख्नु भएको छ, not only विदेश होइन, विदेश जाने मात्रै होइन, खेलाडी पलायन भनेको प्रोफेसन नै छोडिदिने पनि अवस्थाहरू आइरहेको छ। पछिल्लो समय नेपाली फुटबल त खाली खाली जस्तै बनेको थियो होइन, नेसनल टिममा पनि एकदमै धेरै नयाँ फेसेसहरू आउने चान्सेसहरू थियो, आइराख्नु पनि भएको छ, राम्रो ट्यालेन्ट पनि हुनुहुन्छ होला। तर कुरा गर्दै जाँदाखेरि खेलाडी संरक्षणको कुरामा चाहिँ कसको को चाहिँ चुकिरहेको हो? जस्तो खेलाडी संरक्षण गर्न, खेलाडीलाई यही क्षेत्रमा यही प्रोफेसनमा लागिराख्ने वातावरण बनाउन चाहिँ को चुकिरहेको हो?
यो हजुरले एकदमै राम्रो कुरा उठाउनुभयो। म यो कुरामा चाहिँ कसरी भन्न चाहन्छु भने हाम्रो खेलाडी संरक्षण किन भइरहेको छैन भन्दाखेरि चाहिँ जुन स्ट्रक्चर र जुन खेलाडीलाई खेलपछिका कुराहरू र खेल अघिका कुराहरू के के हो भनेर जुन तरिकाको अध्ययन गरेर जुन रिसर्च गरेर चाहिँ हाम्रोमा चाहिँ भनौँ न खेलको रिसर्च र स्ट्रक्चर चाहिँ हाम्रो धेरै कमजोर छ जस्तो लाग्छ। किनकि भोलि कुनै खेलाडी अब इन्जर्ड भयो भने चाहिँ ल इन्जरी पछिका अब गर्ने अब क्रियाकलापहरू र उसले के कुरामा चाहिँ अब मौका पाउँछ भन्दाखेरि चाहिँ के कुरा चाहिँ देखाइदिने भन्ने कुरा पनि छैनन्। र अब भनौँ न कोही खेलाडी राम्रा खेलिरहेछ र राम्रा खेल्दा खेल्दै अब चाहिँ आउने के चाहिँ अवसर उसको लागि चाहिँ अझै इम्पोर्टेन्ट छ भन्ने त्यो पनि क्लियर भिजनमा अब एउटा खेलाडीले बुझाइदिन उसलाई कसैले मेन्टर गर्छ जस्तो पनि लाग्दैन मलाई नेपालमा। र मलाई हजुरले भने हिसाबले चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर, प्रपर स्ट्रक्चर चाहिँ एउटा खेलाडी भइसकेपछि अगाडि र खेल्ने क्रममा र खेल्दै क्रममा के के कुरामा ध्यान राख्ने र खेल पछिका कुरामा चाहिँ के कुरामा चाहिँ आफूले चाहिँ आफ्नो तयारीहरू राम्रो गर्ने भन्ने कुरामा चाहिँ हामी चुकिरहेछौँ जस्तो लाग्छ। त्यही कारणले गर्दा चाहिँ हाम्रो धेरै खेलाडीहरू विदेश पलायन हुनुभयो र धेरै खेलाडीहरूले चाहिँ अब आफ्नो अवसर गुमाएर अरू कुरामा लाग्नुभयो जस्तो लाग्छ।
के को चुकिरहेको हो? जस्तो सम्बन्धित पक्ष भन्ने हो भने त हामीसँग एन्फा छ होइन, सरकार पनि छ, खेलाडी संरक्षण भनेर के गर्ने त, उनीहरूको एउटा हुन्छ नि एउटा इन्सुरेन्स हुन्छ कि होइन, त्यसपछिको वातावरणहरू कसरी बनाउने त भन्ने कुराहरूमा चाहिँ सम्बन्धित पक्षले ध्यान नपुऱ्याएको हो अथवा देख्दा देख्दै पनि तपाईँहरूले त खेलिराख्नु भएको छ, देख्दा देख्दै पनि इग्नोर गरेको जस्तो महसुस त गर्नुभएको छैन?
अब हजुरले भने जस्तो यो हाम्रो कल्चरल जुन अब हुन्छ नि, अब स्पोर्ट्सलाई लिएको तरिका नै अलि अरू हेरिकन अलिक फरक छन् जस्तो लाग्छ। किनकि हामी आफैमा पनि इन्डिभिजुअली कति कुराहरूको ज्ञानमा अलि कमी कमजोरी छौँ र भनौँ न रेस्पोन्सिबल एसोसिएसन्सहरूले पनि त्यो कुरा दिन चुकेको छन् जस्तो लाग्छ। सो मलाई चाहिँ यो विचारमा के लाग्छ भने इक्वली एसोसिएसन र इक्वली इन्डिभिजुअल पनि सबैजनाले साना साना कमी कमजोरीले गर्दाखेरि चाहिँ खेल र खेलाडीलाई संरक्षण गर्नलाई हामी चुकिरहेछौँ जस्तो। किनकि भोलिको दिनमा अब एज अ इन्डिभिजुअल र एज अ एसोसिएसन सबै कुराले कमी कमजोरी मिलाउँदै जाने हो भने त खेल राम्रो हुँदै जाने हो नि त। तर हजुरले भने जस्तै अब खेलाडीलाई पनि कति कुराको ज्ञान थाहा छैन र त्यो ज्ञान नभएको कारणमा र एसोसिएसनले नि यो कुरा हो भनेर बुझाइदिनलाई चुकिरहेको छ कि जस्तो लाग्छ।
हामीले फुटबलका कुरा त गऱ्यौँ होइन, तपाईँ त फुटसल टिमको क्याप्टेन हुनुहुन्छ, फुटसललाई नजोड्ने हो भने तपाईँको यो कन्भर्सेसन नै कम्प्लिट नहोला होइन।
हजुर,
फुटसल टिम चाहिँ कसरी बन्यो र तपाईँलाई क्याप्टेन्सीको जिम्मेवारी चाहिँ कसरी पाउनुभयो?
मैले चारवटा एएफसी एसियन क्वालिफायर्स खेलेँ अनि मैले चाहिँ थर्ड एएफसी एसियन कप क्वालिफायर्सको ग्रुप स्टेजको फाइनल म्याचदेखि चाहिँ क्याप्टेन्सी लिएको। त्योभन्दा अघिल्लो दुई सिजनमा चाहिँ हाम्रो सुरज राउत र विजय गुरुङ दाईहरूले क्याप्टेन्सी र अनिस श्रेष्ठ उहाँहरू तिनजनाले क्याप्टेन्सी गर्नुभएको। सो मैले चाहिँ खेल्ने क्रममा चाहिँ अब एज अ सिनियर खेलाडीको हिसाबमा र कोचको भनौँ न उहाँले दिएको निर्देशन अनुसार आफूले गरेको एउटा काममा विश्वास पाएको हिसाबले र आफ्नो क्यापेबिलिटिज र आफ्नो एट्रिब्युटले चाहिँ क्याप्टेन्सी पाएको छु जस्तो लाग्छ।
फुटसलबाट फुटबल होइन, यो दुइटालाई कम्पेयर गर्ने हो भने चाहिँ नेपालको सम्भावना, नेपालको जुन हाम्रो स्थान छ होइन, हामी आर्थिक रूपले जुन स्थानमा छौँ होइन, जुन छ नेपालको स्थिति, त्यो हिसाबले भन्ने हो भने चाहिँ फुटबल र फुटसलमा चाहिँ कुन चाहिँ अलिकति सम्भावना बोकेको खेल जस्तो लाग्छ तपाईँलाई?
अब मैले दुइटै खेल खेलेर हेरिसकेँ। अब चाँडो सम्भावना लिने हो भने चाहिँ फुटसलमा छ जस्तो लाग्छ। किन भन्दाखेरि यो खेलको जुन तरिकाको एउटा अप्रोच छ, जुन तरिकाको अब हाम्रो खेलमा अरू पार्टिसिपेटिङ टिम्सहरू छ र खेलको स्ट्यान्डर्ड्सहरू हेर्ने हो भने चाहिँ हामी त्यति कमजोर छैनौँ जस्तो लाग्छ। तर मैले त्यो शब्द, मैले त्यो अर्थमा के भन्न खोजेको होइन भने फुटबललाई चाहिँ गाह्रो छ भन्न खोजेको होइन, तर फुटबल चाहिँ इन टर्म्स अफ फुटसल हेर्दा चाहिँ अलि धेरै च्यालेन्जेस, धेरै डिफिकल्टिज र धेरै नै तयारी र धेरै नै लगानी चाहिने खेल भएको कारणले गर्दा चाहिँ फुटसल चाहिँ अलिकति भनौँ न चाँडै के यो केही कुरामा पार्टिसिपेट गरिहाल्यो भने चाहिँ हामीले चाँडो रिजल्ट पाउँछ कि जस्तो चाहिँ लाग्छ। तर फुटबलमा चाहिँ अहिले च्यालेन्जेसहरू धेरै नै छ। सो हामीले ठुलो तयारी र ठुलो चिजको इन्भेस्टमेन्ट चाहिन्छ फुटबलमा चाहिँ।
अब मणि चाहिँ फुटबल प्लेयर भनेर भन्ने कि फुटसल टिमको क्याप्टेन भनेर फुटसल खेलाडी भन्ने कि हामीले अझै टिटीमा देख्न सक्छौँ मणिलाई?
अब म चाहिँ के भन्न चाहन्छु, एज अ फुटबलर मणि लामा भनेर चिन्न चाहन्छु। तर तिनटै खेलको खुबी बोके भएको कारणले गर्दा सबैले त्यसरी नै चिन्छन्। तर अहिले चाहिँ मलाई चाहिँ मनमा चाहिँ फुटबल खेलाडी भनेर चिनोस् भन्ने भन्न चाहन्छु।
मणिले अब फुटबल खेलाडी भन्दै गर्दा फेरि फुटबलमा केही एउटा एम, यस्तो एउटा उपाधि छ जुन चाहिँ मणिले मलाई चाहिँ अल्टिमेटली यो उपाधि जित्नु छ भनेको त्यस्तो केही छ?
मलाई चाहिँ दुईवटा उपाधि एकदम जित्नु मन छ। राष्ट्रिय टिमबाट साफ जित्नु मन छ र लिगमा शहीद स्मारक ए डिभिजन लिग जित्न मन छ। किनकि मेरो विचारमा के लाग्छ भने एउटा खेलाडी भएपछि एउटा शहीद स्मारक ए डिभिजन लिग जित्नुपर्छ जस्तो लाग्छ र त्यसपछि राष्ट्रियको लागि बिगेस्ट कम्पिटिसन भनेको अब साउथ एसियन रिजनमा साफ नै हो। सो साफ जित्ने एउटा ठुलो रहर छ।
एनएसएल त तपाईँको नाममा जोडिसक्यो।
हजुर, फाइनली एनएसएल अब मेरो सेकेन्ड सिजनमा चाहिँ मैले फाइनली जित्न सफल भएँ। अब एनएसएल पनि एउटा जित्ने मनको धोको थियो, त्यो पुरा गरेँ। तर अब आउने एनएसएल भयो भने अझै फेरि एकचोटि जित्छु भन्ने रहर छ। तर त्यसमा त्यही रहरमा साफ र शहीद स्मारक ए डिभिजन जित्ने पनि ठुलो सपना छ।
सो हामी चाहिँ यो सेगमेन्टको लास्टमा छौँ होइन, अनि we have a segment, त्यहाँ चाहिँ 10वटा क्वेसन हुन्छ, त्यसको चाहिँ ऱ्यापिड फायर, तपाईँले विदाउट एक्सप्लेनेसन कुनै पनि रिजन, कारण, तर, if, but केही पनि नभनिकन उत्तर दिनुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसमा चाहिँ ready?
Ready.
Okay. Favourite footballer?
Zinedine Zidane,
Favourite football club?
Real Madrid,
Favourite football country?
Germany,
Football idol?
Cristiano Ronaldo,
अब तिनवटा खेल जोडिसकेपछि football, TT or futsal?
football,
Football. Favourite hobby except these three games?
trekking,
Athlete नभएको भए के भन्नुहुन्थ्यो?
probably army.
Army. एपिएफमा हुनुहुन्छ नि?
पहिला तर आर्मीमै ट्राई गरेको थिएँ मैले।
ओके। यदि मणिको लाइफमा बेस्ट भएर कुनै मुभी बन्यो भने चाहिँ के हुन सक्छ यसको best title?
3 in 1,
Favourite Nepali food?
Momo,
एक दिनको लागि तपाईँले आफ्नो आइडल क्रिस्टियानो रोनाल्डोको लाइफ बाँच्न पाउनुभयो भने के गर्नुहुन्थ्यो?
back to Real Madrid जान्थेँ।
ओके। तपाईँको लागि होइन, तपाईँलाई फलो गर्ने कति धेरै मान्छेहरू हुनुहुन्छ होइन, तपाईँलाई हेरेर कतिजनाले फुटबल खेल्न थाल्नु भएको होला, कतिजनाले तपाईँको तिनैवटा स्पोर्ट्सलाई उत्तिकै इक्वली लान पनि सक्दो रहेछ भन्ने एउटा इन्सपिरेसन पनि हुन्छ होला होइन।
हजुर,
तपाईँको आफ्नो fan plus Nepali football, futsal, TT सम्पूर्ण नेपाली फुट हुन्छ नि, एउटा खेलकुदलाई नै माया गर्ने, तपाईँलाई पछ्याउने फ्यानहरूको लागि केही मेसेज दिनु पऱ्यो भने के दिनु चाहनुहुन्छ?
म अब अहिले विगतमा हामी भनौँ न राष्ट्रिय फुटबल टिमलाई जुन तरिकाको माया सधैँ दिइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर जुन तरिकाको रिजल्ट नआएको कारण गर्दाखेरि फ्यान्सहरू धेरै निराश हुनुहुन्छ, त्यसको लागि चाहिँ म के सन्देश दिन चाहन्छु भने निराश नहुनु। अब आउने दिनहरूका लागि नेपाली फुटबलमा अझै धेरै राम्रा राम्रा कुराहरू हुँदैछन् र विश्वास राख्नु। अब नेपाली फुटबलको प्रोग्रेस र विकास हुँदैछ र नेपाली फुटबललाई माया गरिदिनु र हेरिदिनु र जुन तरिकाले नेपाली फुटबललाई मनबाट हेर्न चाहनु भएको छ त्यो अवसर आउने दिनहरूमा पुरा हुन्छ भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
आज हामीसँग नेपाली नेसनल फुटबल टिमका मिडफिल्डर, फुटसल टिमका क्याप्टेन मणिकुमार लामा हुनुहुन्थ्यो। अर्को हप्ता अर्को एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि thank you so much.